नमस्ते साथीहरू, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन भिडियो छ आन्तरिक राजस्व कार्यालयको कर कसरी चुक्ता गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले डिटेलमा भिडियो लिएर आएको छु। जुन कर चाहिँ तपाईले आफ्नो मोबाइलबाट वा कुनै पनि ल्यापटपबाट चाहिँ अनलाइनबाट तपाईले सजिलै कर चाहिँ चुक्ता गर्न सक्नुहुनेछ। कर चुक्ता गरेर चाहिँ तपाईले आन्तरिक राजस्व कार्यालयको कारबाहीबाट बच्न सक्नुहुन्छ साथीहरू, र समयमै चुक्ता गरेर केही भारी छुटहरू पनि पाउन सक्नुहुन्छ। त्यसैले तपाईले पनि आन्तरिक राजस्व कार्यालयको कर चाहिँ आफैले अनलाइनबाट चाहिँ सजिलै तिर्नुहोला समयमै भन्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ मैले तपाईहरुलाई यसको बारेमा डिटेल बाई डिटेल देखाउन गइरहेको छु। यो भिडियोलाई स्टेप बाई स्टेप हेर्नुहोला साथीहरू। मैले कुनै पनि एउटा ब्राउजर खोलेँ र एउटा ब्राउजरमा चाहिँ गुगलमा गएर मैले यसमा सर्च गरेँ www.ird.gov.np भनेर चाहिँ मैले हाने। तल देख्न सक्नुहुन्छ यहाँनिर आएको छ ird.gov tax payer portal भन्नेको छ। त्यसमा चाहिँ मैले क्लिक गरेँ। तल देख्न सक्नुहुन्छ आन्तरिक राजस्व विभाग भन्ने छ, मैले यसमा चाहिँ क्लिक गरेँ। माथि इङ्ग्लिसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ट्याक्स पेयर पोर्टल भन्ने छ, त्यसमा पनि क्लिक गर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ आन्तरिक राजस्व विभागमा क्लिक गरिसकेपछि मलाई चाहिँ यस्तो खालको इन्टरफेस देखिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो इन्टरफेस देखिनुभन्दा पहिले चाहिँ यहाँ एउटा सूचना जारी गरेको छ, विद्युतीय माध्यमबाट बिजक बिल ई बिल जारी गर्ने सम्बन्धी आन्तरिक राजस्व कार्यालय विभागको सूचना भनेको छ। यसलाई चाहिँ सजिलै बन्द गर्नुहोला। र तल चाहिँ देख्न सक्नुहुन्छ कर डाटा पोर्टल भन्ने छ, तपाईँले सिम्पली त्यसमा क्लिक गर्नुहोला साथीहरू। कर तिर्नको लागि हो, त्यसैले हामीले कर डाटा पोर्टलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि कर डाटा पोर्टलमा क्लिक गरिसकेपछि साथीहरू नेट अलि स्लो भएकोले अलि स्लो खुलेको छ। अब यहाँनिर चाहिँ तपाईँले यस्तो खालको इन्टरफेस खोलेको छ। अब यहाँनिर चाहिँ यतापट्टिको साइडमा चाहिँ तपाईँले विभिन्न किसिमका स्टेटमेन्टहरू देख्न सक्नुहुन्छ। यहाँ भ्याट, इन्कम ट्याक्स, एक्सपिरियन्स आदि इत्यादि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ कर तिर्ने भएकोले इन्कम ट्याक्समा चाहिँ इन्कम ट्याक्सको प्लस चिन्हमा चाहिँ क्लिक गऱ्यौँ र त्यस पछाडि चाहिँ माथि देख्न सक्नुहुन्छ day 1, day 2, day 3, day 4 भन्ने छ। अब यसमा चाहिँ हामीले 20 लाखभन्दा त मुनिको कारोबार गर्ने भएकोले चाहिँ हामीले डे 1मा चाहिँ क्लिक गर्यौँ साथीहरू। डे 1मा क्लिक गरिसके पछाडि चाहिँ अब केही समय वेट गर्नुपर्ने छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अब माथि चाहिँ भनेको छ यदि तपाईँ बैङ्क मार्फत कर तिर्न चाहनुहुन्छ भने कृपया कर चुक्ताका लागि बैङ्क जानु अघि फारम डाउनलोड गरी भर्नुहोस् भनेको छ। यदि अर्को भनेको छ यदि तपाईँ डिजिटल माध्यमबाट जस्तै I connect आइपिएसबाट कर तिर्न चाहनुहुन्छ भने कृपया तल दिएको खाली ठाउँमा सूचना प्रविष्ट गर्नुहोस् भनेको छ। तपाईँले आफ्नो सूचनाहरू प्रविष्ट गर्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ तपाईँले स्थायी लेखा नम्बर अर्थात् बुझ्ने भाषामा भन्दा पान नम्बर चाहिँ तपाईँले हान्नुहोला, कुन चाहिँ पसलको कुन चाहिँ व्यवसायको आफ्नो पान नम्बर चाहिँ यसमा हान्नुपर्ने हुन्छ। मैले यसमा पान नम्बर हान्न गइरहेको छु। मेरो एउटा साथीको हो, मैले यसबाट तिरिदिएको थिएँ। मैले तल क्लिक गरेर चाहिँ पुरै डिटेल देखाइदिन्छ, जस्तो शिवानी कस्मेटिक तथा गिफ्ट पसल भनेको छ, अनि तल मोसीकोट 5 बाग बजार भनेको छ, फोन नम्बर देखाएको छ, अनि त्यसपछि इमेल आइडी देखाएको छ। यसरी चाहिँ आफै कम्प्लिटली देखाइरहेको हुन्छ, पहिले नै दिएको। अब त्यसपछि रजिस्टरमा क्लिक गर्नु होला साथीहरू। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको आर्थिक वर्ष खुलेको छ। आर्थिक वर्ष खुल्नेको पछि चाहिँ तपाईँले माथि पनि देख्न सक्नुहुन्छ स्थायी लेखा नम्बर अनि व्यवसायको नाम भनेको छ, कर कार्यालय त्यति सबै देखाएको छ। अब यहाँनिर चाहिँ 2078-79 को छ। 78-79मा चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले पहिलेदेखि नै कर तिर्नु भएको छैन भने चाहिँ पहिलेदेखि नै तपाईँले देखाउनेछ, जस्तो 77 78 त्यसरी देखाउनेछ। यहाँनिर चाहिँ कर सबै चुक्ता गरिरहेको र सुरुको कर भएर होला सायद 78-79 को देखाएको छ, त्यसैले 78-79लाई सेलेक्ट गऱ्यौँ। अब यहाँनिर चाहिँ कारोबार रकम भनेको छ, तपाईँले कति कारोबार गर्नुभएको छ त 78-79मा भन्ने कुरो हुन्छ। अब यसमा चाहिँ तपाईँले कतिको सामान खरिद गर्नुभएको छ त खरिद विवरण चाहिँ यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ 9 लाख रुपियाँ यसमा चाहिँ हानिदिएँ कारोबार रकममा चाहिँ। तपाईँले 20 लाखभन्दा तल जति पनि हाल्नुभयो भने पनि तपाईँले लाग्ने कर चाहिँ एउटै हो साथीहरू। अब त्यस पछाडि कति रकम भनेको छ, कति रकम भनेको चाहिँ तपाईँले सामान खरिद गरेको र टोटली मैले कारोबार गरेको चाहिँ 9 लाख रुपियाँको हो। 9 लाख रुपियाँमध्ये चाहिँ मैले सामान चाहिँ खरिद गरेको चाहिँ 8,50,000को सामान हो, बाँकी 50,000 मात्रै मेरो मुनाफा हो। अब त्यसपछि मैले तल क्लिक गरेपछि तल भनेको छ तपाईँले उल्लेख गरेको कारोबार रकम र कति रकम ठिक भए ठिक ओके बटनमा क्लिक थिच्नुहोस्, अन्यथा क्यान्सल बटनमा क्लिक गर्नुहोस् भनेको छ। यदि तपाईँले दिनुभएको सूचना सही छ भने तपाईँले ओके बटनमा क्लिक गर्नुहोला। मैले चाहिँ ओके बटनमा क्लिक गरेँ साथीहरू। अब त्यस पछाडि अर्को आय वर्षको आय विवरण पेश गर्नु चाहेमा पुनः आय वर्ष छनौट गरी कारोबार रकम र कति हुने उल्लेख गर्नुहोस्, कति हुने रकम उल्लेख गर्नुहोस् भनेको छ। मेरो आय वर्षको छैन, त्यसैले मैले यसमा मात्र ओके गरेँ। यदि तपाईँ अर्को वर्षको हुन्छ भने यसरी प्लस गर्न सक्नुहुन्छ। अब त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खोलेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आर्थिक वर्ष भनेको छ। आर्थिक वर्षमा छ 2078-79 छ। कारोबार रकम 9 लाख रुपियाँ छ। कति हुने रकम 8,50,000 छ। आय रकम भनेको छ 5,000 रुपियाँ छ, 50,000 रुपियाँ छ, सरी 50,000 रुपियाँ छ, जुन भनेको मुनाफा रकम हो। अब लाग्ने कर रकम छ, कर रकम चाहिँ 1,000 रुपियाँ हामीलाई लाग्नेछ। अब त्यसपछि दफा 117 बमोजिमको शुल्क भनेको छ। जुन शुल्क भनेको चाहिँ के हो भनेपछि हामीले कर समयमा नतिरेको भएर चाहिँ लाग्ने हो। त्यसको चाहिँ हाम्रो के भन्छ त्यसलाई लाग्ने चाहिँ यो चाहिँ ब्याज हो, भनौँ ब्याज हो, कारबाही भने पनि यही चाहिँ दफा 117 बमोजिमको चाहिँ हामीलाई 100 रुपियाँ चाहिँ तिर्नु परेको छ। अनि त्यसको पनि ब्याज लागेको छ हामीलाई 11 रुपियाँ 51 पैसा चाहिँ लागेको छ। अब जम्मा तिर्नुपर्ने रकम चाहिँ हाम्रो भएको छ 1,111 रुपियाँ 51 पैसा चाहिँ हामीले टोटल्ली तिर्नुपर्ने भएको छ। अब यसलाई तिर्नलाई चाहिँ के गर्नुपर्छ भने साथीहरू, हामीले चाहिँ देख्न सक्नुहुन्छ यहाँ हामीले सम्पूर्ण डिटेलहरू पहिला चाहिँ तपाईँले एकदमै डिटेल बाई डिटेल हेर्नुहोला। अन्य अरू पनि छन् अगाडि वर्षहरू तपाईँ छन् भने चाहिँ तिनीहरूलाई पनि कम्प्लिटली गर्नुहोला। त्यस पछाडि मात्रै तपाईँले कसरी तिर्ने भन्ने विषयमा चाहिँ तपाईँले पछि चाहिँ जानुहोला। होइन भने फेरि बिचमा छोड्नुभयो भने केही तिर्न भएन भने फेरि तपाईँको फेरि केही बाँकी रहन सक्छ। त्यसैले गर्दा जुन वर्षसम्मको तिर्नु भएको छ पुरै वर्ष तिर्नुहोला। अब चाहिँ तपाईँले अब तिर्न कुनै पनि अब आयकरलाई तिर्नको लागि चाहिँ तपाईँले बैङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ तल गएर देख्न सक्नुहुन्छ, तल चाहिँ भनेको छ बैङ्क छान्नुहोस् भनेको छ, 4 नम्बरको छ कृपया बैङ्क छान्नुहोस् भनेको छ। अब यहाँ दुईवटा बैङ्क देखाएको छ, नेपाल बैङ्क लिमिटेड भनेको छ, राष्ट्रिय वाणिज्य बैङ्क भनेको छ। मैले चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क सेलेक्ट गरेँ, तपाईँले चाहिँ जो पनि सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरू। अब त्यसपछि सबमिट बटनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसरी सबमिट बटनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुल्नेछ। नेट अलि स्लो छ साथीहरू मेरो। यसरी सबमिट बटनमा हामीले क्लिक गरिसकेपछि चाहिँ यसरी खुलेको छ, करदाता सेवा कार्यालय सल्यान भनेर चाहिँ खुलेको छ, भौचर विवरण भनेको छ। यसलाई चाहिँ तपाईँले प्रिन्ट आउट गरेर राख्नुहोला अथवा सेभ गरेर राख्नुहोला। प्रिन्टरको तपाईँको सुविधा छैन भने यो चाहिँ अलि जरुरी नै हुन्छ, त्यसैले यसलाई चाहिँ राख्नुहोला पहिले नै। तपाईँको बाँकी बिल चाहिँ आउँदैन, त्यसैले यसलाई चाहिँ अनिवार्य राख्नुहोला। हाम्रो नाम दिएको छ तल शिवानी कस्मेटिक तथा खेलौना तथा गिफ्ट पसल भनेको छ, मुसिकोट 5 बागबजार भनेको छ, देख्न सक्नुहुन्छ। फोन नम्बर पनि छ यहाँ, सबै कुराहरू यसमा उल्लेख गरेको छ। मैले प्रिन्ट गरेर राखेँ यसलाई साथीहरू। तपाईँले पनि यदि प्रिन्टको सुविधा छ भने तपाईँले प्रिन्ट गर्नुहोला, होइन भने यसलाई चाहिँ स्क्रिनसट गरेर अर्थात् टिपेर राख्नुहोला। अब त्यस पछाडि चाहिँ तपाईँले यसलाई पे गर्नलाई तिर्नलाई चाहिँ अब कनेक्ट आइपिएस हुनुपर्छ तपाईँसँग। यदि कनेक्ट आइपिएस छैन भने त्यो पनि तपाईँले खोल्न सक्नुहुन्छ। अब कनेक्ट आइपिएसबाट तिर्नुहुन्छ भने रकम भुक्तानी गर्नको लागि तपाईँले कनेक्ट आइपिएसमा क्लिक गर्नुहोला र दुईवटा अप्सन छन् तल, तपाईँले रकम भुक्तानी गर्नुहोस्मा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कनेक्ट आइपिएसको चाहिँ युजर नेम मागिरहेको छ। तपाईँले आफ्नो युजर नेम हान्नुहोला। मैले आफ्नो युजर नेम हान्न गइरहेको छु। त्यस पछाडि चाहिँ तपाईँले युजर नेम माथि हानिसकेपछि तल भनेको छ टाइप the statements भनेको छ। यसमा चाहिँ तपाईँले उसैले दिएको पासवर्ड चाहिँ तपाईँले हान्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले BMEF8 भनेको छ। मैले यसलाई चाहिँ सेम टु सेम तपाईँले कपी गर्नुपर्ने हुन्छ। यो वान टाइम एकचोटि मात्रै दिने गर्छ, त्यसैले मैले यसलाई हानेर साइन इन गरेँ। अब चाहिँ तपाईँले आफ्नो व्यक्तिगत पासवर्ड हान्नुहोला। यहाँनिर चाहिँ मैले आफ्नो व्यक्तिगत पासवर्ड हान्न गइरहेको छु। यसरी पासवर्ड हानिसकेपछि तपाईँले साइन इनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब साइन इनमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ माथि चाहिँ यसरी डिटेलहरू देखाइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ एनएटी नेट डेबिट एमाउन्ट भनेको छ, कति छ हाम्रो तिर्न पर्ने। अनि त्यस पछाडि चार्ज एमाउन्ट भनेको छ, आइपिएस कनेक्टरले चाहिँ 2 रुपियाँ चाहिँ हामीलाई चार्ज ल्याउँदो रहेछ होइन। त्यस पछाडि यसरी चाहिँ सबै कुराहरू डिटेलमा देखाइरहेको छ। अब तपाईँले तल चाहिँ अब गएर चाहिँ यसरी चार्जहरू देखाइरहेको छ। अब तल गएर चाहिँ तपाईँले एकाउन्ट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सेलेक्ट गरेँ विराज कुमार सुनार, यो चाहिँ मेरो एकाउन्ट नम्बर हो। मैले एकाउन्ट नम्बर सेलेक्ट गरेँ। अब त्यसपछि सबमिट बटनमा चाहिँ क्लिक गर्नुहोला। सबमिट बटनमा क्लिक गरेपछि वान टाइम पासवर्ड भन्छ, जुन चाहिँ ओटिपी आउने गर्छ आफ्नो मोबाइलको जुन नम्बरबाट तपाईँले कनेक्ट आइपिएस खोल्नु भएको छ त्यही मोबाइल नम्बरमा चाहिँ तपाईँलाई ओटिपी कोड आउने गर्छ 6 डिजिटको। त्यो कोडलाई चाहिँ तपाईँले यसमा एन्ट्री गर्नुहोला। मैले यसमा चाहिँ 6 डिजिटको कोड चाहिँ मैले एन्ट्री गरेँ र सिम्पल्ली चाहिँ सबमिट बटनमा चाहिँ मैले क्लिक गरेँ। साथीहरू देख्न सक्नुहुन्छ स्टेटस is success भनेको छ, तपाईँले डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भएको छ। राजस्व खाता रकम जम्मा भइसकेपछि उक्त विवरणको जानकारी तपाईँको केवाइटी गरिएको मोबाइलमा प्राप्त हुनेछ भनेको छ। यसरी चाहिँ हामीले सजिलै चाहिँ आन्तरिक राजस्व कार्यालयको कर चाहिँ चुक्ता गर्न सक्छौँ साथीहरू। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि नयाँ आउने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।